संसारभरि नै जल्दो बल्दो विषयका रूपमा रहेको विषय एन्टिमाइक्रोबियल रेजिस्टेन्स अर्थात् प्रतिजैविकी प्रतिरोधबारे जनचेतना जगाउने हेतुका साथ विश्व स्वास्थ्य संगठन WHO को अग्रणीमा विश्वभरि नै नोभेम्बर 18 देखि नोभेम्बर 24 सम्म संसारभर सन् 2015 देखि हरेक वर्ष वर्ल्ड एन्टिमाइक्रोबियल अवेरनेस विक मनाइँदै आइरहेको छ। र यो वर्ष पनि act now, protect our present, secure our future अर्थात् अहिले नै कार्य गरौँ, वर्तमान जोगाउँ र भविष्य सुनिश्चित गरौँ भन्ने मूल नाराका साथ नोभेम्बर 18 देखि नोभेम्बर 24 सम्म संसारभर प्रतिजैविकी प्रतिरोध सप्ताह सम्पन्न भयो। उक्त सप्ताहभर स्वास्थ्य क्षेत्रमा आबद्ध स्वास्थ्य कर्मीहरूले पत्र पत्रिका, radio, television, Facebook, Twitter, seminar, poster, pamphlet इत्यादि विभिन्न सामाजिक सञ्जाल मार्फत आम जनमानसमा एन्टिमाइक्रोबियल रेजिस्टेन्स अर्थात् प्रतिजैविकी प्रतिरोधको बारेमा ज्ञान प्रवाह गर्ने गरिन्छ। श्रोताबिन, हजुरहरू आफै विचार गर्न सक्नुहुनेछ कि विश्वभरि नै एक साताभर एकै समयमा एउटै विषयमा आधारित भएर जनचेतना जगाउनु पर्ने विषय प्रतिजैविकी प्रतिरोध कति गम्भीर र जान्नै पर्ने विषय हो भनेर। श्रोता, उक्त WHO को कार्यक्रम वर्ल्ड एन्टिमाइक्रोबियल रेजिस्टेन्स अवेरनेस प्रति टेवा पुर्याउने हेतुका साथ हामी हाम्रा पहुँचमा रहनुभएका आम जनमानसमा प्रतिजैविकी प्रतिरोधबारे जनचेतना जगाउने उद्देश्यका साथ उपस्थित छौँ र आज हामीसँग विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट माइक्रोबायोलोजीमा एमडी गर्नुभएको छ भने 15 वर्षदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नै शिक्षण गर्दै अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएटको स्टुडेन्ट्सहरूलाई मोनिटर गर्दै आइरहनु भएको छ। सँगै उहाँ पेसेन्ट डायग्नोस्टिक सर्भिसेसमा पनि आबद्ध सक्रिय हुनुहुन्छ। साथसाथै उहाँले अस्पतालमा हुने सङ्क्रमण नियमन, निगमन, नियन्त्रण तथा रोकथाम गर्नका लागि विशेष भूमिका निभाउँदै आइरहनु भएको छ। उहाँ मिजल्स रुबेला सर्भिलेन्स नेटवर्कमा पनि आबद्ध हुनुहुन्छ र उहाँले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा 50 भन्दा बढी आर्टिकल्सहरू पब्लिस गरिसक्नु भएको छ। विगत 1.5 वर्षदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान माइक्रोबायोलोजी डिपार्टमेन्ट प्रमुख अर्थात् एचओडीको रूपमा पदभार सम्हाल्दै आइरहनु भएको छ। उहाँ BSc MLT students program coordinator पनि हुनुहुन्छ। उहाँले WHO को सर्ट IT course पुरा गर्नुभएको छ र उहाँले आफ्नो योग्यतालाई, आफ्नो दक्षतालाई नेपालका विभिन्न टिचिङ हस्पिटल तथा प्राइभेट हस्पिटलमा गएर ट्रेनिङ दिने, वर्कसपहरू गराउने, रिसर्च फेसिलिटेट गर्दै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ आदरणीय प्रोफेसर डाक्टर रत्ना बराल। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
चिकित्सा क्षेत्रको व्यस्त जीवनशैली कसरी दिनचर्याहरू, दिनहरू व्यतीत गर्नुभएको छ?
अब चिकित्साको जीवनशैलीमा अब नर्मल लाइफै व्यतीत गरिरहेको छु होइन।
हजुर
अब एउटा पेसागत वुमनले गर्नुपर्ने दायित्वहरू गरिरहेको अनुभव मलाई छ, गरिरहेको छु।
हजुर हजुर। डाक्टर साहब, आज हामी संसारभरि नै जल्दो बल्दो विषयका रूपमा रहेको प्रतिजैविकी प्रतिरोध, हामीलाई सुन्नुभएका श्रोताहरू सायद कोही पनि बाँकी हुनुहुन्न होला जसले एन्टिबायोटिक्स खानुभएको छैन र हामी आज कुरा गर्नेछौँ उहाँहरूले खानुभएको एन्टिबायोटिक्स औषधिका रूपमा जो प्रयोग गर्नुभयो त्यो औषधि नै रह्यो या खान नजानेर औषधि विष बन्न पुग्यो र प्रतिजैविकी प्रतिरोधको लागि प्रतिरोध गर्नका लागि एउटा इँटा बन्न पुग्यो भन्ने विषयमा हामी विशेष छलफल गर्नका लागि उपस्थित छौँ। हामी बहसलाई अगाडि बढाउँ है त म्याम।
ओके,
हजुर डाक्टर साहब, हाम्रो आम जनमानसले बुझ्ने शैलीमा हाम्रो सरल भाषामा प्रश्न पारिदिनुहोस् कि प्रतिजैविकी प्रतिरोध भन्नाले के बुझ्ने, यसको कन्सेप्ट धारणा कसरी आयो र यो किन अनि कसरी हुन्छ?
धन्यवाद शान्ति।
हजुर
त्यो प्रश्नलाई एएमआर भनेर अङ्ग्रेजीमा भनिन्छ भने प्रतिजैविक प्रतिरोध चाहिँ नेपालीमा भन्ने गरिन्छ।
हजुर
यसको सरल भाषामा बुझ्दाखेरि चाहिँ, आम मानसमा बुझ्दाखेरि अब हामी बिरामी हुन्छौँ होइन, सङ्क्रमण लाग्छ, कहिले पिसाब पोल्ने हुन्छ, कहिले झाडा पखाला लाग्ने हुन्छ, कहिले टाइफोइड हुन्छ।
हजुर
यस्ता विभिन्न सङ्क्रमण रोगहरूको ट्रिटमेन्ट उपचार गर्दाखेरि जुन एन्टिबायोटिक्सहरू दिइन्छ होइन, त्यो एन्टिबायोटिक्सहरू चाहिँ दिइन्छ त्यो सङ्क्रमण जीवाणुलाई मार्नको लागि दिइन्छ नि त, जीवाणु मरिसकेपछि नियन्त्रण गर्नको लागि दिइन्छ।
हजुर हजुर
तर जीवाणुलाई त्यो एन्टिबायोटिक्सले काम गर्दैन होइन, उनीहरू झन् बलियो बनेर आउने गर्छन् र त्यो हामीलाई दिएको जुन उपचारमा दिएको औषधि छ, अब हाम्रो शरीरमा जीवाणु फैलिने र जीवाणुलाई काम नगर्ने भएको हुनाले यो चाहिँ रेजिस्टेन्स भनेको उनीहरू रेजिस्ट गर्यो, कुनै पनि एन्टिबायोटिक्सलाई बलियो भएर आयो कि उनीहरू, त्यसलाई नै प्रतिजैविक प्रतिरोध भनेर भनिएको हो होइन।
हजुर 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 हजुर
यो सर्भाइभल फर the fittest भन्छ नि हामीले साइन्स पढ्दाखेरि पनि होइन।
हजुर हजुर हजुर
अब हरेक उसमा चाहिँ आफ्नो क्षमता अनुसार प्रतिरोध गर्छौँ नि त होइन।
हजुर
प्रतिरोध गर्दाखेरि तपाईँलाई कसैले आएर एक चट्कन लगाइदियो भने तपाईँ पनि प्रतिरोध गर्न सक्नुहुन्छ नि होइन।
हजुर हजुर
त्यस्तै हो, उसलाई एन्टिबायोटिक्सले कीटाणुलाई दबाउन खोज्छ, म पनि सर्भाइभल हुन्छु भनेर जीवाणुले चाहिँ त्यसको माथि आफ्नो भित्र चेन्ज परिवर्तन गर्छ कि अब जेनेटिक भन्छ, म्युटेसन भएर हुन्छ कि वातावरणबाट हुन्छ कि होइन, त्यसले चाहिँ एउटा जिन प्रदान बनाउँछ, त्यसले चाहिँ औषधिलाई काम नगर्ने हुन्छ अनि त्यो प्रतिरोधी हुन्छ, बलियो हुन्छ।
हजुर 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 काम नगर्ने हुन्छ, औषधिभन्दा बलियो हुन्छ, बाँच्न सक्ने हुन्छ।
हजुर
यसको धारणा चाहिँ कसरी आयो, छोटो मिठो बताइदिनुहोस् न।
हजुर, यसको छोटो मिठो गर्दाखेरि अब अलिकति हिस्ट्री इतिहास बताउँछु होइन।
हजुर
इतिहासमा पहिला हामी प्री एन्टिबायोटिक एरा भन्छौँ नि त होइन।
हजुर
प्री एन्टिबायोटिक एरा भनेको कस्तो भने चाहिँ जहाँ हामी एन्टिबायोटिक्स नै थिएन, मानव जीवनको लागि च्यालेन्जिङ थियो के, मान्छेहरू थुप्रै मर्ने हुन्थ्यो।
हजुर हजुर
अब world war first second world वारहरूमा लडाइँ गर्दाखेरि कतिजना मान्छेहरूको मृत्यु भयो, सङ्क्रमण फैलिन्थ्यो होइन।
हजुर हजुर
त्यो सङ्क्रमणमा फैलिँदाखेरि मान्छेहरूले इन्फेक्सन हुन्छ भनेर हातै काटिने होइन, काट्ने, अब सङ्क्रमण फैलिन्छ भने ब्लड लेटिङ भन्छ क्या अङ्ग्रेजीमा।
हजुर हजुर
ब्लड लेटिङ भनेको चाहिँ अब कुनै सङ्क्रमण लाग्यो, ब्लड डोनेट मतलब फाल्ने, शरीरबाट रगत जान दिने भनेपछि त्यो रगत अनुसार रोग पनि गयो भन्ने चाहिँ जनमानसमा त्यो टाइममा धारणा थियो होइन।
हजुर रगत जान दिने। हजुर धारणा। हजुर
त्यस्तो परिस्थितिबाट मानव जीवनमा चाहिँ एउटा हाम्रो साइन्टिस्ट एलेक्जेन्डर फ्लेमिङले चाहिँ चमत्कार दिनुभयो होइन।
हजुर हजुर
उहाँले पनि अकस्मात इन्भेन्सन गर्नुभएको हो।
हजुर
उहाँले ल्याबमा बस्दा बस्दै एउटा डिस्कमा स्टाफ एउटा जीवाणु उमार्दै हुनुहुन्थ्यो, उहाँ छुट्टीमा जानुभयो होइन।
हजुर हजुर
छुट्टीमाबाट आइसकेपछि चाहिँ त्यो जीवाणु ढुसी भन्छौँ नि हामी, फङ्गस, त्यो ढुसीको छेउछेउमा चाहिँ त्यो जीवाणु जुन ब्याक्टेरिया हुन्छ त्यो मरेको रहेछ क्या।
हजुर
अनि उहाँलाई सोच्यो यस्तो बाहिरको प्लेटमा त ढुसीले त्यो ब्याक्टेरियालाई मारेको छ भने जीवन मानिसको सङ्क्रमण रोगलाई चाहिँ पनि यसले मार्न सक्छ नि त भनेर उहाँले पेनिसिलिन 1940मा चाहिँ पेनिसिलिन आयो होइन।
हजुर हजुर हजुर
पेनिसिलिन त रामबाण बन्यो होइन, म्याजिक बुलेट भन्छ कि त्यसमा होइन।
हो। हजुर
कति मानव जीवनको लागि त्यो वरदान साबित भयो कि जुनै इन्फेक्सन जुनै सङ्क्रमणको रोगमा पनि त्यो युज हुने भयो। तर एलेक्जेन्डर फ्लेमिङले भन्नुभएको थियो यसरी तपाईँहरूले युज अब ऱ्याम्पेन्ट युज दुरुपयोग गर्नुभएमा त्यो 2-3 वर्षमा यो ब्याक्टेरियाले चाहिँ प्रतिरोध दिन्छ।
प्रतिरोध गर्न सक्छ।
त्यति बेला नै आङ्कलन गर्नुभएको थियो कि नभन्दै 2 वर्षमा त्यो रेजिस्टेन्स पनि भयो।
हजुर हजुर ए
त्यसको साथसाथै अनि अब डिफ्रेन्ट अब कणहरू राखेर होइन, अब थुप्रै एन्टिबायोटिक्सहरू बने, जस्तै सेफालोस्पोरिनहरू आए, बिटाल्याक्टमहरू आए।
हजुर
त्यसको फेरि प्रतिरोध बढ्दै गयो, बढ्दै गयो, जेनेरेसन 1 आयो, 2 आयो, 3 आयो, 5 आयो, बन्दै जान।
हजुर औषधि बन्दैछ, प्रतिरोधको दर पनि उति नै तीव्र हुँदैछ।
हो हजुर, हो
यसै गरी गरी एन्टिमाइक्रोबियल रेजिस्टेन्सको धारणा चाहिँ संसारभरि फैलियो।
फैलियो। अनि अहिले कार्बापेनम भन्छौँ हामी होइन, त्यसको पनि रेजिस्टेन्स आइसकेको छ होइन।
हजुर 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 हजुर
यसरी प्रतिरोधीहरू चाहिँ एन्टिबायोटिक्सले काम नगर्दै यो पहिल्यैदेखि नै आइरहेको छ। अब अहिले चाहिँ सबैतिर इफेक्ट भयो नि त, मानव शरीरलाई पनि भयो, पशुपन्छीलाई पनि भयो होइन, वातावरणलाई पनि भयो।
हजुर हजुर
अब सबै अब योबाट हामी बच्न सक्दैनौँ भनेर अब यो चाहिँ अब जनमानसमा चेतना दिने कामहरू चाहिँ भइरहेको छ।
हजुर। डाक्टर साहब, एन्टिमाइक्रोबियल्स मानवमा मात्रै, हजुरले भर्खरै पशुपक्षी पनि भन्नुभयो, मानवमा मात्रै प्रयोग हुने हो कि पशुपक्षी खेतीबालीतिर पनि प्रयोग हुन्छ?
हजुर, हो,
प्रतिरोध मानवमा मात्रै हुने हो कि खेतीबालीहरूमा पनि पशुपक्षीहरूमा पनि प्रतिरोध हुन्छ?
यो एकदम अहिले राम्रो आइरहेछ। एक स्वास्थ्य भनेर भनिन्छ होइन, त्यसलाई अङ्ग्रेजीमा चाहिँ one health concept, one health approach भन्छौँ क्या।
हजुर हजुर। one.
अब यो सङ्क्रमण हामी चाहिँ साधारण हेर्दाखेरि बिरामी पर्दाखेरि, ज्वरो आउँदाखेरि होइन, अब छालाको रोग आउँदा छालामा पनि विभिन्न ब्याक्टेरियाले गराउँछ नि त, इन्फेक्सन गराउँछ, पिसाब पोल्ने हुन्छ होइन, अब कुनै ब्रेनमा जाने मेनिन्जाइटिसहरू हुन्छ।
हजुर हजुर
त्यो त सङ्क्रमण हामीले देखिरहेको हो नि त, मानव जीवनमा फेस पनि गरिरहेको हो अस्पतालमा होइन।
हजुर
तर पशुपन्छीमा पनि हुन्छ नि त, पशुपन्छी र मानव त एक अर्कासँग इन्टरलिङ्क छ नि त, उनीहरूलाई पनि त्यस्तै बिरामी हुन्छ।
हजुर
फ्लू लाग्छ कहिलेकाहीँ, फ्लूमा त अर्कै कुरा भइहाल्यो, अब यसमा बिरामी नै हुन्छ, डायरियाहरू हुन्छ होइन, घाउ खटिराहरू आउने हुन्छ।
हजुर।
त्यस्तोमा चाहिँ अब उनीहरूमा पनि जुन एन्टिबायोटिक हुन्छ युज भइरहेको छ, प्रयोग भइरहेको छ।
प्रयोग हुन्छ। हजुर।
अब चाहिएर प्रयोग भएको हो कि टार्गेट थेरापी भएर प्रयोग भएको छ कि दुरुपयोग भएर मिसयुज भएको छ, त्यो चाहिँ अब राष्ट्रिय निकायले अवलोकन गरेर भन्ने तथ्य हो होइन।
मिसयुज भइरहेको छ। हजुर हजुर।
तर युज भएको छ र त्यहाँ पनि त्यहीँबाट हामीलाई सर्ने हो, वातावरणबाट नि मानिसलाई सर्छ, मानिसबाट वातावरणमा जान्छ, वातावरणबाट पशुपन्छीलाई जान्छ, पशुपन्छीबाट हामीलाई जान्छ।
प्रतिरोध हुन्छ। हजुर
यो साइकल हो, यो फुड चेन हो, एक अर्कालाई रिलेटेड छ।
हजुर। साइकल क्वेसन। हजुर एकदमै। अनि डाक्टर साहब, एन्टिमाइक्रोबियल्स अब सामान्य ज्वरो आउँदा पनि एन्टिबायोटिक्स खाएको, अहिले त एजिथ्रोमाइसिन कति सजिलै प्रिस्क्राइब हुने औषधि बनेको छ नि है।
हजुर,
अनि मैले यो कुरा सोध्न चाहेँ हजुरलाई कि भाइरल ज्वरोमा या भाइरलले सङ्क्रमण गर्दा एन्टिमाइक्रोबियल्स प्रयोग गर्ने त यसले निको पार्छ कि पार्दैन, प्रश्न पारिदिनुहोस् न।
हो, भाइरलमा एन्टिबायोटिक्सले निको पार्दैन। हामीलाई भाइरल ज्वरो, भाइरल कफ भएको छ भनेदेखि एन्टिबायोटिक्स प्रयोगमा ल्याउने नै होइन, खाने नै होइन।
हजुर। खाने नै होइन। हजुर।
त्यो खानाले चाहिँ के हुन्छ, भाइरल त निको हुँदैन, भाइरल आफ चाहिँ आफ निको हुन्छ होइन, तर त्यो एन्टिबायोटिक हामीले जुन खायौँ नि निको पार्छ भनेर, त्यसले हाम्रो जुन गुड ब्याक्टेरिया भन्छौँ नि, हाम्रो शरीर त ब्याक्टेरियै ब्याक्टेरियाले बनेको छ, सूक्ष्म जीवाणु तत्त्वहरू छन्, उनीहरूले हामीलाई सहयोग पनि गरेका छन् होइन।
नर्मल फ्लोरा।
त्यो राम्रो ब्याक्टेरिया चाहिँ झन् मरेर जान्छ, कुनै मर्छ, कुनै चाहिँ रेजिस्टेन्स भएर जन्मिन्छ।
हजुर
अनि ब्याक्टेरिया
हजुर
अनि हुन्छ भनेदेखि एउटाबाट दुईवटा हुन्छ, दुईवटाबाट चारवटा, चारवटाबाट सो यसरी पपुलेसन, यसको जनघनत्व बढ्दै जान्छ र अनि त्यो मिसयुज हुन्छ, त्यो सेलेक्टिभ प्रेसर भन्छ त्यसलाई।
हजुर। झन् मानिसहरू झन् विक हुने भयो, उसको जुन रोगसँग लड्न सक्ने शक्ति छ झन् कमजोर हुँदै जाने भयो बाहिर।
यस, हजुर हजुर। अब हाम्रो त प्रचलन के छ, टाउको दुख्यो भने पनि गयो फार्मेसीमा गयो, मलाई टाउको दुखेछ अब एन्टिबायोटिक दिनुहोस् न भन्यो।
हजुर
झन् एजिथ्रोमाइसिन त्यति सजिलो छ कि 3 डोज खाँदा भइहाल्छ, एक एक दिन गर्दै खाँदा भइहाल्यो।
हजुर हजुर
अब यस्तो के अरे घाँटीको सङ्क्रमण लागेको छ, टाउको दुखेको छ, अलिकति डायरिया भएछ पनि एजिथ्रोमाइसिन त सजिलो, मान्छेलाई सम्झिन पनि गाह्रो नहुने, एक डोज खायो, 3 दिन खायो, तर यही यसैलाई नै खाँदा खाँदा चाहिँ 5 दिनको डोज आइसक्यो के होला, प्रतिरोधी जन्मियो होला।
हजुर। प्रतिरोध भएर। हजुर
अब त्यसमा पनि अब थोरै छ तर हुनसक्छ।
हजुर। डाक्टर साहब, अब हामी कुरा गरौँ एउटा नेपाली गाउँघर मात्रै नभएर नेपालीहरूको बानी, औषधि साँचेर राख्ने बानी। अस्पताल जानुहुन्छ, डाक्टरले औषधि दिनुहुन्छ, लिनुहुन्छ, तर केही दिन खाँदा निको भए जस्तो हुन्छ अनि प्लास्टिकमा पोको पारेर दराजको सुरक्षित ठाउँमा या घरको सुरक्षित ठाउँमा राख्ने बानीलाई हजुरले कसरी हेर्नुभएको छ?
हजुर, यो राम्रो प्रश्न होइन। हामीले चाहिँ अब एन्टिबायोटिक्सहरू अब खाइसकेपछि सङ्क्रमणहरू 2-3 दिनमा अब अलिकति कम भए जस्तो हुन्छ र अब हामीलाई ठिक भइसक्यो भनेर राख्छौँ होइन।
हजुर
त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ गलत व्यवहार हो होइन। यो चाहिँ हामीले गर्नु नै हुँदैन। जस्तो डाक्टर साहबले चिकित्सककोमा गइसकेपछि, जचाइसकेपछि उहाँले आफ्नो रोग हेरेर अब उचित डोज एन्टिबायोटिकको डोज कति दिनसम्म खाने, कसरी खाने, बिहान खाने कि बेलुका खाने कि, त्यो खाँदा के विचार गर्नुपर्छ इत्यादि कुराहरू चिकित्सकले बिरामीलाई सम्झाइसक्नु भएको हुन्छ र त्यो डोज पुरा गरेर, ड्युरेसन पुरा गरेर खानुपर्ने हुन्छ कि सन्चो भयो भने त्यो बिचमा छोड्ने, पछिलाई काम लाग्छ भनेर राख्ने गऱ्यौँ भने ती जुन सङ्क्रमणहरू छ, जुन जसको लागि प्रयोग गरिएको थियो त्यसको लागि अब सपोज 80वटा ब्याक्टेरियाहरू थियो अरे होइन, जीवाणुहरू थियो भने त्यसले 40-50वटा मार्यो अरे होइन, तर छोड्नु भयो बिचैमा, एक दुईवटा त जीवित भयो नि त।
हजुर। हजुर।
त्यो जीवित भएको त औषधिले त खानु भएन, मारेन त्यसले।
हजुर। हजुर।
नमारेपछि त्यसले नराम्रो कुरा छिटो फैलिन्छ नि त होइन, त्यसले एक अर्का बढाउँदै गएपछि प्रतिरोधी झन् बढ्ने हुन्छ।
हजुर।
त्यो चाहिँ नियमित रूपमा चिकित्सकको सल्लाह बमोजिम औषधि चाहिँ खाने गर्नुपर्छ, विशेष गरी एन्टिबायोटिक्स।
एन्टिबायोटिक्स खानुपर्ने हुन्छ, पुरा डोज खानुपर्छ।
एन्टिबायोटिक पुरा हजुर हजुर
एन्टिमाइक्रोबियल स्टुवार्डसिप भन्छ नि म्याम, डाक्टर साहब, यस्तै हो?
हजुर हजुर हजुर।
त्यसलाई विस्तृत रूपमा भनिदिनुहोस् न एन्टिमाइक्रोबियल स्टुवार्डसिपबारे।
अहिले हजुर राम्रो प्रश्न गर्नुभयो।
हजुर।
एन्टिमाइक्रोबियल स्टुवर्डसिप भनेर चाहिँ हाम्रो स्वस्थ राजनीति के अरे यो नियममा पनि अहिले हरेक अस्पतालले चाहिँ एमएसपी राख्नुपर्छ भनेर निर्देशन दिइसकेको छ, म्यान्डेट दिइसकेको छ होइन।
हजुर। हजुर।
अब कति ठाउँमा त्यो सुरु भइसकेको छ नेपालको अस्पतालहरूमा। यसमा चाहिँ कस्तो भने चाहिँ जसले चिकित्सकले नै बिरामीलाई चेक गर्दाखेरि प्रेसक्राइब गर्ने, औषधि दिने क्या पुर्जीमा होइन, पुर्जीमा बिरामीको सही पहिचान गर्नु पर्यो, रोग के लागेको, त्यसमा ल्याब पनि आउँछ होइन, माइक्रोबायोलोजीले गएर त्यहाँ हेर्नुहुन्छ, मतलब स्याम्पलहरू आउँछ, नमुनाहरू आउँछ, परीक्षण गरिन्छ, त्यसबाट कुन ब्याक्टेरिया आएको, कुन इन्फेक्सनमा भएको, त्यसमा कुन औषधि काम गर्छ काम गर्दैन भन्ने ल्याबको रिपोर्ट पनि जान्छ।
हजुर। हजुर।
त्यो अनुसारले उहाँहरूले चेन्ज पनि गर्नुहुन्छ भने मतलब उहाँले चिकित्सकले नै अब जस्तो सही डोज, सही ड्युरेसन होइन, सही पेसेन्ट, सही डायग्नोसिस गरेर त्यो एन्टिबायोटिक दिनु पर्यो।
हजुर।
र त्यो चाहिँ कस्तो भने डब्लुएचओको जस्तो हाम्रो अहिले आएको चाहिँ वेयर ग्रुप भन्ने छ क्या, वेयरमा एक्सेस भनेको प्रतिरोधी नभएको, त्यति एन्टिबायोटिक्समा प्रतिरोधी सूक्ष्म जीवाणुले नभएको होइन, त्यो त ब्याक्टेरियामा हुने हो नि त, मान्छेमा प्रतिरोधी त हुने होइन नि त होइन।
हजुर। हजुर। हजुर।
त्यस्तै गरेर वाच भनेको हेर्ने के, अब प्रतिरोधी हुन लागेको छ है, यो इन्फेक्सनमा खानुपर्छ कडा खालेमा।
हजुर।
अब हामी अनि रिजर्भ भन्छौँ नि सन्नतिको लागि, अब हामी धान चामलहरू रिजर्भ गर्छौँ नि, त्यस्तै गरेर औषधि पनि रिजर्भ गर्नुपर्छ आफ्नो सन्ततिको लागि इन्फेक्सन, त्यो अनुसारले चाहिँ चिकित्सकले प्रेसक्राइब गर्ने हो कि, त्यसलाई चाहिँ एन्टिबायोटिक स्टुवर्डसिप भनिन्छ।
हजुर। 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 हजुर, चिकित्सकले प्रिस्क्राइब गरेको कुरा पेसेन्टले अनेस्ट भएर सेवन गर्नु पर्यो,
सेवन पर्नु पर्यो, हस्पिटलले पनि मोनिटर गर्नु पर्यो होइन, त्यसको लेखाजोखा गर्नु पर्यो, कसरी युज भएको छ, ऱ्याम्पेन्ट युज भएको छ कि एक्सेस ग्रुप अफ सुलभ तरिकाको प्रतिरोधी कम भएको एन्टिबायोटिक्सहरू, न्यारो स्पेक्ट्रम भन्छ नि, त्यो एन्टिबायोटिक्स युज भएको छ कि छैन, हाम्रो रिजर्भ एन्टिबायोटिक्स जुन सन्ततिको लागि आउने नर्मल इन्फेक्सनमा युज भएको छ कि, त्यो त आइसियुको पेसेन्टहरूमा क्रिटिकल केयर एकदमै शिथिल बिरामीलाई युज गर्ने एन्टिबायोटिक्स हो नि त।
मोनिटर गर्नु पर्यो। हजुर। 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 हजुर।
त्यो चाहिँ हामी नर्मल साधारण बिरामी भएर आउँदाखेरि पनि त्यही एन्टिबायोटिक्सहरू युज हुन्छ कि, भनेपछि त्यसमा पनि प्रतिरोधी भइसक्यो होइन, त्यो भनेपछि त विकाराल रूप हो नि त एन्टिबायोटिक।
हजुर, मोनिटर गर्नु पर्यो। हजुर। हजुर। जथाभावी प्रयोग गर्यो भने त विकराल रूप देखाइहाल्यो अनि प्रतिरोध हुन टाइम लाग्दैन, बन्नको लागि दशकौँ समय लाग्छ भने प्रतिरोध हुन त 2-3 वर्ष।
हजुर लाग्दैन नि, हजुर 2-3 वर्ष लाग्छ हो।
हजुर। यसरी कुरा गरिरहँदामा डाक्टर साहब, अहिले चाहिँ बजारमा हामी देख्न सक्छौँ क्या, चाउचाउ बिस्कुट किने सरह है, फार्मेसीहरू जताततै खुलेका छन्।
हजुर।
अनि गयो, डक्टरको सल्लाह बिना होस् या नहोस् औषधि किन्यो। अब वल्लो पल्लो छरछिमेकीलाई पनि यस्तै भएको थियो, उहाँले के खानुभएको थियो त्यही दबाई माग्यो, कलर कोडिङ हेरेर हुन्छ कि पढ्न आउँछ भने त औषधिको नाम पढेर हुन्छ कि, ठ्याक्कै औषधि चाउचाउ बिस्कुट किने सरह किनेर खाने प्रचलन बढिरहेको छ क्या। यसले त झन् प्रतिरोधमा झन् विकराल रूप ल्याउला नि त है।
हो।
अनि तर प्रेसक्रिप्सन गर्ने मापदण्ड छ होला नि, कसले प्रिस्क्राइब गर्न पाउँछ? जथाभावी त्यस्तै ठाउँ ठाउँमा पसल खोले जस्तो त होइन होला नि औषधि बेच्ने कुरा।
होइन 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 होइन।
हजुर, यसको बारेमा केही प्रश्न पारिदिनुहोस् न।
हजुर, यो तपाईँले सही एकदम अहिलेको जनमानसमा उठिरहेको प्रश्न एकदम सान्दर्भिक लागेको छ।
हजुर
यसमा चाहिँ कस्तो भने प्रेसक्राइब गर्ने त नितान्त चिकित्सक नै हुनुहुन्छ होइन। अब हाम्रो जस्तो मुलुकमा चिकित्सक कहाँ बिरामी जानुहुन्छ, चिकित्सकले नै प्रेसक्राइब गर्ने हो होइन, चिकित्सकले प्रेसक्राइब गर्ने हो र अरूले साथीभाइले भनेको भरमा होइन, अब मलाई यो ठिक भयो थियो त्यो औषधि खानु न भनेर फार्मेसीकोमा गएर किन्ने।
हजुर हजुर
अब यसमा स्टेप होइन, स्टेप बाई स्टेप जनचेतनाको कमी देख्छु क्या म चाहिँ होइन।
हजुर हजुर
अब खाने बिरामीले पनि मैले जस्तो पाएँ त्यस्तै औषधि खानु हुँदैन भन्न पर्यो, किनभने पेनिसिलिन मलाई एलर्जी नहोला, एनाफाइलेटिक सक नहोला, अरूलाई त हुनसक्छ नि त होइन।
हजुर हजुर, हुनसक्छ। हजुर, एकदम।
त्यो भनेको त जीवन मरणको सवाल छ नि होइन।
हजुर
उसलाई काम गर्ने औषधि मलाई काम गर्छ भन्ने छैन होइन, आफ्नो स्वास्थ्य तरिकाले हेर्दाखेरि होइन।
हजुर
त्यस्तै गरेर जुन फार्मेसीका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि यसरी आउनुभएको मानिसहरूलाई चाहिँ यसरी नलिनु, न चिकित्सककोमा जानु, यो एन्टिबायोटिक यसरी युज जस्तो नार्कोटिक्स हेर्नुहोस् त, प्रेसक्राइब गर्दैन नि होइन, समाज त्यो त गभर्मेन्टले नियन्त्रण राखेको छ नि।
हजुर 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 हजुर
त्यस्तै गरेर एन्टिबायोटिक्सलाई पनि त्यस्तै गर्नु पर्यो क्या होइन।
हजुर, डक्टरले प्रिस्क्राइब गर्न पाउने हो, डक्टरको प्रेस्क्रिप्सनको त्यो पुर्जी बिना फार्मासिस्टले पनि बेच्न पाउनुहुन्न।
उहाँहरूले पनि उचित सल्लाह दिने हो, पुर्जी बिना बेच्न। अब इभन तपाईँले एन्टिबायोटिक्स लिनु त्यहाँ रेड लाइन हुन्छ के होइन, रेड लाइन हेर्नु भएको छ नि, त्यो रेड लाइन हामीले किन्न पाउँदैनौँ नि।
हजुर हजुर, ओ
त रेड लाइनले चाहिँ के इन्डिकेट गर्छ भने रेड लाइन चाहिँ डाक्टरको यो चाहिँ अब जोगाउनु पर्ने औषधि हो, डाक्टरको प्रेसक्राइब गरेर मात्रै पाउने हो क्या। रेड लाइन हेर्नुहोस्, एन्टिबायोटिक्सको पछाडि रेड लाइन रेड मार्क गरेको हुन्छ है।
हजुर, ओ हजुर
त्यो पनि हामीले सम्झाउनु पर्ने हुन्छ जनताहरूमा, पब्लिकमा, फार्मेसीमा, हरेक पहलबाट चाहिँ सम्झाएर प्रेसक्राइब चाहिँ डाक्टरले नै गर्ने हो।
हजुर। यो हाम्रो प्रतिजैविक प्रतिरोध विरुद्धको अभियानमा हामी स्वास्थ्यकर्मी मात्रै नभएर पेसेन्ट्सहरू झन् बढी जिम्मेवार हुनु पर्ने देखिन्छ क्या है म्याम?
हजुर हजुर हजुर
हजुर, अब हामी कुरा गरौँ, मानौ मैले मेरो जीवनभर एन्टिबायोटिक्स खाएकी छैन, म कति सुरक्षित छु प्रतिजैविक प्रतिरोधबाट?
हजुर हजुर।
अर्थात् यो भनिदिनुहोस् कि प्रतिजैविक प्रतिरोध एक मान्छेबाट अर्को मान्छेमा सर्छ या सर्दैन?
सर्छ, आनन्दले सर्छ।
हजुर
तपाईँले जुन प्रश्न गर्नुभयो नि, मलाई एन्टिबायोटिक खाएको छैन जीवनभरि, ए मलाई एन्टिबायोटिक प्रतिरोधी आउँदैन, प्रतिजैविक प्रतिरोधी हुँदैन भन्ने ग्यारेन्टी लिन सकिन्न।
हजुर, सकिँदैन।
किनभने अघि हामी वान हेल्थको कुरा गऱ्यौँ नि त, खानेकुरामा, दुधमा होइन, उहाँ कुखुराको सुलीबाट जाने, कुखुराको मासु, सुँगुरको अब
हजुर हजुर
मासुहरूबाट हामी खाने, त्यसबाट पनि कणहरू आइरहेको हुन्छ होइन, दुधबाट पनि कणहरू आइरहेको हुन्छ।
हजुर,
त्यस्ता त्यस्ता कुराहरूबाट वनस्पति अनि पशुजन्य कुराहरूबाट आइरहेछ भने इन्भाइरोमेन्टबाट पनि आइरहेछ। सुली जान्छ के अरे माटोमा होइन, पानीमा।
पानीबाट। हजुर
अब इन्भाइरोमेन्ट राम्रो हुनु पर्यो, वातावरण राम्रो, त्यसैबाट खाने पानी झाला पखाला जस्ता लुगा सङ्क्रमण हुनसक्छ होइन, अब छालाको चिलाउने हुनसक्छ, रोगहरू आउन सक्छ होइन।
हजुर
त्यस्तो चाहिँ एकअर्कासँग लिङ्क छ क्या होइन, त्यो चाहिँ लिङ्क छ।
हजुर, एकअर्कासँग लिङ्क छ, बस्न सकिँदैन, त्यही भएर सबै समग्र रूपमा सचेत भएर जानुपर्छ।
सके तपाईँले नखाए पनि अब इन्भाइरोमेन्टबाट पनि आउँछ, पशु पन्छीको मासु खाँदा पनि आयो, दुध खाँदा पनि आयो, इभन हस्पिटलमा हुनुहुन्छ भने पनि आयो नि त, त्यो चाहिँ लाग्न सक्छ।
हजुर हजुर हजुर। एन्टिमाइक्रोबियल्सको विकल्पहरू केही छन् त डाक्टर साहब?
विकल्पहरू चाहिँ अब नयाँ एन्टिबायोटिक आउने धेरै टाइम लाग्छ, एउटा नयाँ बन्नलाई 10 वर्ष लाग्छ, 10 वर्षमा आउँदा आउँदै प्रतिजैविक प्रतिरोधी बनिसक्छ होइन।
हजुर हजुर
अब विकल्प भनेको भ्याक्सिन्सहरू हो, हजुर फास्ट थेरापी पनि आइरहेछ। फास्ट थेरापी हाम्रो देशमा आउन धेरै टाइम लाग्छ। फास्ट थेरापी भनेको चाहिँ भाइरसले ब्याक्टेरियालाई मार्ने हो क्या होइन, त्यस्तो थेरापी आयो भने पनि राम्रो हो।
हजुर, ए हजुर
अब भ्याक्सिनहरू छ, निमोनियाको भ्याक्सिन लगाउन मिल्छ होइन, बच्चाहरूमा हुने हेमोफिलस इन्फ्लुएन्जी को लागि आएको छ, अब जापानिज इन्सेफेलाइटिस भाइरलको छ, रोटा भाइरसको छ।
हजुर
यस्ता भ्याक्सिन्सहरू चाहिँ प्रयोग गरेर पनि अल्टरनेटिभ थेरापी हुन्छ, तर ट्रिटमेन्टमै फोकस हुनु पर्यो हाम्रो चाहिँ।
हजुर। एन्टिमाइक्रोबियल्सको विकल्प भनेर अहिले त्यति धेरै उपलब्ध छैन।
विकल्प भनेर त्यति धेरै उपलब्ध छैन।
सङ्क्रमण भयो भने खानै पर्ने औषधि हो, तर खाँदा राम्रोसँग खान सकेन भने, सदुपयोग गर्न सकेन भने दुरुपयोग हुन्छ।
हजुर हो,
औषधि भनेर खाएको विष बन्न सक्छ, प्रतिजैविक प्रतिरोधमा इँटा बन्न पुग्छ।
विष बन्न पुग्छ। हजुर हो हो।
हजुर, आज हामीसँग कुराकानीमा हुनुहुन्छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान डिपार्टमेन्ट अफ माइक्रोबायोलोजी प्रमुख आदरणीय प्रोफेसर डाक्टर रत्ना बरालज्यू। डाक्टर साहब, फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
श्रोताबिन, हामी प्रतिजैविकी प्रतिरोधको बारेमा कुराकानी गरिरहेका छौँ र अब हामी कुरा गरौँ यसको सिनारियो के कस्तो देखिन्छ भनेर। डाक्टर साहब, मैले सर र आर्टिकल्सहरू हेरेको थिएँ। मैले एउटा आर्टिकल्सलाई चाहिँ रिफरेन्सको रूपमा लिएँ, ल्यान्सेटमा पब्लिस भएको थियो। त्यहाँ लेखेको थियो 1990देखि 2021सम्म प्रत्येक वर्ष 10 लाख मान्छेहरू प्रतिजैविकी प्रतिरोध भएर, औषधि नभएर, सङ्क्रमण भएर मर्ने गर्दछन्। त्यहाँ यो पनि कुरा लेखेको छ कि 2050सम्म यो सङ्ख्या 70%ले वृद्धि हुन्छ। अनि अर्को खुसीको कुरा पनि के छ भने हामीले राम्रो स्वास्थ्य सेवा उपलब्ध गराउन सक्यौँ, एन्टिबायोटिक्सको सदुपयोग गर्न सक्यौँ भने 920 लाख मानिसहरूलाई बचाउन सक्छौँ। ग्लोबल सिनारियो यस्तो देखिन्छ भने हाम्रो नेपालमा र हाम्रो प्रतिष्ठान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रतिजैविकी प्रतिरोधको सिनारियो के कस्तो छ र बिरामीहरूमा प्रतिरोध भयो भने कसरी बिरामीलाई म्यानेज गर्दै आइरहनु भएको छ, अनि प्रतिजैविकी प्रतिरोध भइहालेमा त्यसलाई रोक्नको लागि के कस्तो भूमिकाहरू खेल्दै आइरहनु भएको छ?
हजुर, धन्यवाद शान्ति।
हजुर।
अब विश्वको दिइहाल्नुभयो। अब एभ्री सेकेन्ड्समा 60 seconds to 30 to 60 सेकेन्ड्समा एकजनाको मृत्यु हुन सक्छ भनेर पनि आङ्कलन गरिएको छ र खर्च पनि बढाउँछ, खरबौँ खर्च पनि बढाउँछ भनेर आङ्कलन गरिएको छ होइन।
हजुर हजुर
यो चाहिँ अब साइलेन्ट पेन्डेमिक जस्तै, कोभिड जस्तै, कोभिडमा त भ्याक्सिन आयो, निको भइहाल्यो नि त 2-3 वर्षपछि, तर प्रतिजैविक प्रतिरोधीमा त भ्याक्सिन आउने सम्भव पनि छैन,
हजुर हजुर हजुर।
एन्टिबायोटिक्स बनेर नयाँ एन्टिबायोटिक्स आउने पनि गाह्रै छ होइन, समय लाग्न सक्छ होइन।
समय लाग्छ। हजुर
यो चाहिँ साइलेन्ट किलर भन्छ कि, सुस्त निदाएर अब मतलब थाहा नदिकन भित्रभित्र मान्छेको जीवनशैली, मृत्युदरलाई बढाइरहेको छ होइन।
हजुर
अब यसलाई नेपाल सरकारले पनि नजिकैबाट निहालेको जस्तो लाग्छ होइन, किनभने अहिले के भन्छ, कुनै पनि 2000 कति 35मा अथवा 2079मा पनि नेपाल स्वास्थ्य रणनीति नीतिले चाहिँ के भनिरहेछ भने कुनै पनि चिकित्सकको सल्लाह बिना कुनै पनि भेटनरी होस् या मानव स्वास्थ्यको लागि होस्, उहाँको प्रिस्क्रिप्सन बिना चाहिँ बिक्री वितरण नगर्ने भनेर हाम्रो नियममा त रहेछ नि त होइन।
हजुर हजुर। नीति। हजुर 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 हजुर
हामीले कार्यान्वयन पो नगरेको रहेछ त होइन। त्यसलाई स्ट्रेन्थन गर्नुपर्ने देखिन्छ, नेपाल सरकारले गरि नै रहेको छ।
हजुर
विभिन्न प्रोग्रामहरू गरिन्छ, नेसनल एन्टिमाइक्रोबियल गाइडलाइन आइसकेको छ होइन, अब लन्च पनि भइसकेको छ।
हजुर हजुर
त्यो लन्च आउनासाथ नेपालभरिका चिकित्सकहरूले आफ्नो अस्पतालमा कस्तो प्रकारको एन्टिबायोटिक चलिरहेको छ र नेसनल एन्टिमाइक्रोबियल गाइडलाइन अनुसार त्यो अनुसार चाहिँ उहाँहरूले प्रेसक्राइब गर्ने पनि पद्धति बसाल्नु पर्ने हुन्छ होइन।
हजुर हजुर
त्यस्तै गरेर अब अरू स्टेरिङ कमिटी, टेक्निकल कमिटी होइन, अब जस्तो कमिटीहरू थुप्रै छन् होइन। अब डेक्लेरेसन भइरहेछ, डब्लुएचओसँग काम गरिरहनु भएको छ, फ्लेमिङ फन्डहरूसँग काम गर्नुभएको छ, एएमआरमै थुप्रै छ अहिले होइन।
हजुर हजुर हजुर
नेपालले हाम्रो काम भइरहेको छ। जस्तै ल्याबमा पनि हाम्रो एनपिएचएल भन्छौँ क्या, नेपाल टेकु अस्पतालमा छ नि जनस्वास्थ्य प्रयोगशाला भन्ने, त्यस उहाँले ल्याबको पर्सपेक्टिभ हेर्नुहुन्छ, डाटाहरू जान्छ, उहाँहरूले चाहिँ आफ्नो हरेक अस्पतालको सेन्टिनेन्टल साइट भन्छ कि, अब हामीले चाहिँ बिरामीको उपचारमा लागेको सङ्क्रमणको कुन रोग काम गर्छ गर्दैन भनेर लेख्ने, डाटा पठाउने, पठाएपछि उहाँ जनस्वास्थ्य प्रयोगशालामा जान्छ, जनस्वास्थ्य प्रयोगशालाबाट के अरे ग्लास भन्ने हुन्छ क्या, ग्लोबल ग्लासको उहाँहरूले चाहिँ विश्व यो डब्लुएचओको मा त्यो हाम्रो सबै हुन्छ होइन।
हजुर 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 हजुर। WHO।
त्यसपछि नेपालमा कस्तो प्रकारको एन्टिबायोटिकले काम गर्छ गर्दैन, भोलि भविष्यमा भ्याक्सिन पो बन्ने हो कि होइन, त्यो सबै कुराहरूको आङ्कलन तथ्याङ्क डिस्प्ले भएको हुन्छ कि त्यो काम नेपालबाट सुरु भइसकेको छ होइन।
हजुर हजुर हजुर।
हामीले पठाइरहेको छ, थुप्रै भइसक्यो है, पठाइरहन्छौँ हामी हजुर, त्यो काम भइरहेछ।
बिपीबाट पनि पठाइरहनु भएको छ। हजुर हजुर
अब त्यस्तै गरेर बिपिकेएचएसमा पनि आउँदाखेरि यस्ता प्रोग्रामहरू अस्ति भर्खर पनि ल्याबोरेटरी क्लिनिकल इन्टरफेस भन्ने प्रोग्राम भयो, जसमा चाहिँ अघि कुरा गर्नुभयो नि एन्टिमाइक्रोबियल स्टुवर्डसिपको कुराहरू, अब सङ्क्रमण नियन्त्रण गर्न अस्पतालले के कस्ता कदमहरू चाल्नुपर्छ, जस्तो आइपिसी मेजरहरू भन्छौँ, हस्पिटल इन्फेक्सन कन्ट्रोल होइन, prevention and Control, कस्ता कस्ता बिरामीहरूमा कसरी कन्ट्याक्ट प्रिकसनहरू कसरी रिड्युस गर्ने, घटाउने, एकअर्काबाट रुवाखोकीबाट सर्नेलाई के के चिजहरू लगाएर पिपी भन्छौँ, थाहा छ नि होइन, ग्लोभ्स लगाउने कि मास्क लगाउने कि सिल्ड लगाउने कि, त्यस्ता कुराहरू हस्पिटल साइडबाट पनि बेला बेलामा नर्सिङ स्टाफलाई, चिकित्सकहरूलाई, जुनियर डक्टरहरूलाई ट्रेनिङहरू, वर्कसपहरू गराइरहेर हामीले जनचेतना फैलाइरहेको छौँ भने त्यसको मोनिटरिङ पनि भइरहेको छ होइन, त्यो प्रकारको काम भइरहेको छ, एन्टिमाइक्रोबियल सर्भिलेन्स काम भइरहेको छ।
माइक हजुर हजुर। Infection prevention and control. हजुर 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 हजुर
अनि अब यस्ता यस्ता प्रोग्रामहरू अस्पतालले गरेको छ र अस्ति भर्खर पनि एएमएसको कमिटी बनेको छ, पहिला पनि थियो, अब त्यो अलिक कार्य भइरहेको छ, त्यो पोजिटिभ भाइब्समै छौँ।
हजुर हजुर।
हजुर, भइरहेछ।
प्रतिजैविकी प्रतिरोध विरुद्धको यो ग्लोबल अभियानमा हाम्रो प्रतिष्ठान पनि लागिरहेको छ।
हजुर, एउटा राम्रो पक्ष के छ भने प्रतिष्ठानमा अहिले माइक्रोबायोलोजीको जनशक्ति चाहिँ हाम्रो थुप्रै छौँ कि ट्रेनिङ गरेर आएको क्लिनिकल माइक्रोबायोलोजिस्ट हुनुहुन्छ होइन, नमुनाहरू आउँछ, अब नमुना आइसकेपछि त्यसलाई आङ्कलन गर्ने त ल्याबोरेटरीले पर्सनलले त्यसलाई पद्धतिमा राखिदिनुहुन्छ, प्रोसेसिङ गरिदिनुहुन्छ, त्यसको रिपोर्टिङ त क्लिनिकल माइक्रोबायोलोजिस्ट उहाँले त्यसमै इन्फेक्सन डिजिजमा पढ्नु भएको हुन्छ, उहाँहरूले केस सम्बन्धी कस्तो रिपोर्टिङ गर्ने त्यो फिजिसियनसँग कुरा गरेर पेसेन्ट केयरको म्यानेजमेन्टमा पनि एकदम धेरै इन्टरफेस अथवा फोनबाट हुन्छ कि गएर हुन्छ कि त्यो पेसेन्ट केयरमा चाहिँ इन्भल्भ भइरहेको छौँ।
हजुर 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 हजुर। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ डाक्टर साहब।
हजुर
हाम्रो श्रोता महानुभावहरूले बुझ्ने शैलीमा समग्र रूपमा हामी अहिलेसम्म त कुराकानी गरिसक्यौँ है, तर पनि छुट्टो तरिकामा भनिदिनुहोस् कि एएमआर हुन नदिन के गर्ने र एएमआरबाट कसरी बच्ने?
हजुर, एकदम छोटो मिठोमा भन्दाखेरि पहिला सुरु त आफू स्वस्थ हुनु पर्यो होइन, स्वस्थ हुनु पर्यो, सरसफाइ गर्नु पर्यो, आफ्नो वातावरणहरू पनि सफा राख्नु पर्यो, अनि त्यो आफ्नो पब्लिक अवेरनेस हुनु पर्यो, जताबाट हुन्छ अब फार्मेसीले पनि सम्झाउनु पर्यो, आफै पेसेन्ट पार्टी पनि सम्झिनु पर्यो होइन।
हजुर हजुर
अब वनस्पतिमा पनि पशुजन्यमा पनि दुरुपयोग गर्नु भएन औषधिहरू, एन्टिबायोटिक्सहरू होइन, अनि इन्भाइरोमेन्टमा पानी स्वच्छ पिउनु पर्यो होइन, अब हामीले खाने पानीको स्रोत भयो, मासुमा पनि स्वच्छ आउनु पर्यो, त्यस्ता कुराहरू चाहिँ नियन्त्रण हुनु पर्यो क्या। त्यो नियन्त्रणका साथसाथै बिरामीले पनि आफ्नो डाक्टरले प्रेसक्राइब गरेको औषधि चाहिँ सही समयमा खाने, सही डोज खाने, सही ड्युरेसनमा खाने, छोड्ने साथीहरूलाई दिने होइन, बिचैमा छोड्ने बानी चाहिँ नगर्ने, त्यो पुरा डोज खाने।
हजुर हजुर। पुरा डोज खानुपर्छ, डाक्टरको प्रेस्क्रिप्सनमा मात्रै खाने, पुरा डोज एन्टिबायोटिक्स चाहिँ खानु नै पर्छ।
हजुर, खानु नै पर्छ।
हजुर।
हजुर
हामीसँग फेसबुक लाइभमा प्राप्त भएका प्रश्नहरू छन् भने म हजुरसँग राख्न चाहेँ।
हजुर हजुर
हुन्छ, म हेर्छु। हामीलाई प्रश्नहरू चाहिँ प्राप्त नभएका रहेछन्, सायद हामीले कभर गऱ्यौँ होला सबै कुराहरू।
हजुर हजुर
त्यही पनि अन्तिममा हजुरलाई भन्नु मन लागेका र भन्नुपर्ने कुराहरू, मैले छलफलमा हजुरलाई सोध्न भुलेका या समावेश गर्न नसकेका पक्षहरू, विषयहरू केही छन् भने राख्न सक्नुहुनेछ।
हजुर, धन्यवाद। समग्रमा सबै सङ्गेटै जस्तो लाग्छ होइन, त्यसमा पनि अब हामीले रोग लाग्नुभन्दा रोकथामै गर्नु राम्रो हो, रोगै आउन नदिने।
हजुर हजुर
यो अब एन्टिबायोटिक्स कहिले आउँछ बनेर नयाँ भ्याक्सिन कहिले आउँछ कुर्नुभन्दा आफूबाट सकिने कुरा आफूले गर्ने हो नि त होइन।
हजुर एकदम।
अब जनचेतना दिने, अब फार्मेसीमा पनि सबैले जनचेतना दिने, डाक्टरले पनि चिकित्सकहरूले पनि प्रेसक्राइब एन्टिमाइक्रोबियल प्रेसक्रिप्सन राम्ररी गर्ने, ल्याबले पनि राम्रो गर्ने होइन, अब पेसेन्ट पार्टीले पनि गर्ने, त्यस्तो भयो भने चाहिँ होलिस्टिक रूपमा सबैतिरबाट सहयोग भयो भने चाहिँ यो प्रतिजैविक प्रतिरोधी अवश्य हामीले जित्छौँ, मानव जातिले जित्छ होइन।
हजुर हजुर
किनभने कत्रो कत्रो कुरा त जितेछौँ भने अब यो आफ्नै आचरण चाहिँ राम्रो बनाउनु पर्यो होइन।
हजुर
त्यो आचरण र बिहेभियर स्वत चेन्ज भयो भने एन्ड प्रतिजैविक पनि भागेर जान्छ के।
हजुर। हामी सबै मिलेर प्रतिजैविकी प्रतिरोध विरुद्धको हाम्रो अभियानमा लाग्नु पर्दछ।
हजुर, लाग्नुपर्छ।
हजुर, धन्यवाद डाक्टर साहब।
धन्यवाद शान्ति।
श्रोता, हामी एक घण्टासम्म रहेर छलफल गरेको विषय प्रतिजैविक प्रतिरोधबारे हजुरहरूले लिनुभएको ज्ञान जानकारी आफ्नो जीवनमा त पक्कै लागू गर्नुहुनेछ र सँगै आफ्नो घर परिवार, इष्टमित्र, छरछिमेकमा पनि जनचेतना जगाई एन्टिमाइक्रोबियल रेजिस्टेन्ट विरुद्धको हाम्रो अभियानमा सहयोग गर्नुहुनेछ र औषधिलाई औषधिकै रूपमा खान सक्नुहुनेछ र विष बन्न कदापि दिनुहुने छैन भन्ने अपेक्षा राख्न चाहन्छौँ। आशा छ हामीलाई पक्कै पनि निराश बनाउनुहुने छैन। श्रोता, अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। हामीलाई सुनेर साथ दिनुहुने श्रोता तथा फेसबुक लाइभबाट जोडिनुभएका श्रोता महानुभावहरूलाई धेरै धेरै आभार प्रकट गर्दै र फेरि अर्को साता पनि यस्तै जानकारीमूलक संवाद लिएर उपस्थित हुने बाचाका साथ अब कार्यक्रमको अन्त्य गर्न चाहन्छु। हाम्रो कार्यक्रममा कुनै जिज्ञासा, गुनासो, सल्लाह तथा सुझाव छन् भने अवश्य लेखी पठाउनुहोला। आदरणीय प्रोफेसर डाक्टर रत्ना बरालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँ आएर केही सम्बोधन गर्न पाउनु पनि म आफूले भाग्यशाली सम्झिन्छु।
हजुर, thank you so much ma'am.
धन्यवाद।
र यति भन्दै म कार्यक्रम प्रस्तोता शान्तिदेवी शर्मा बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोस् विजयपुर एफएम।